Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियोको लागि चाहिँ म तपाईहरुलाई एकदमै युनिक पसल लगिरहेको छु। तपाईले मेरो टाइटलमा हेरिसक्नुभयो होला, आज हामी एनिमे मार्ट गइरहेछौँ। एनिमे मार्ट चाहिँ एउटा यस्तो पसल हो जुन चाहिँ हुन्छ नि डेडिकेटेड, जहाँ चाहिँ एनिमेटेड रिलेटेड कस्टमाइज प्रडक्ट्सहरू तपाईले पाउन सक्नुहुन्छ। यस्तो पसलहरू चाहिँ हामी नेपालमा हत्तपत्ती पाउँदैनौँ, त्यही भएर यो चाहिँ एकदम एउटा मलाई युनिक कन्सेप्ट लागेको भएर म त्यहाँ भिडियो गर्न गएको थिएँ। सो अब हेरौँ त्यो पसलमा के के पाउँदो रहेछ अनि let's start with the video. Mart जानलाई फर्स्टमा तपाईँ बसन्तपुर आउनुहोस्। शालिगबाट आउनुभयो भने पनि अर कुमारी मन्दिरबाट आउनुभयो भने पनि तपाईँहरू स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ जसलाई सोध्नुभयो भने पनि तपाईँलाई देखाइदिन्छ। अर भ्याली एक्सप्रेस कहाँ छ भन्नुभयो भने पनि यो दुईटा प्लेसेसहरू चाहिँ मोस्टली सबै मान्छेहरूलाई थाहा हुन्छ। सो तपाईँहरू यो दुईटा ठाउँ मान्छेहरूलाई सोधेर आउनुहोस्। स्ट्यान्डर्ड चार्टरको ठ्याक्कै मुनि ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँले एनिमे मार्ट देख्न सक्नुहुन्छ। यो चाहिँ एनिमे मार्टको फुल रिभ्यू तपाईँले देख्न सक्नुहुन्छ। पुरा मार्टबाट नै तपाईँले एनिमे भाइब्सहरू देख्न सक्नुहुन्छ भिडियोमा। एनिमे मार्टको फर्स्ट सेक्सनबाट हामी सुरु गर्छौँ। फर्स्ट वालमा चाहिँ तपाईँले सबै क्युबिक्सहरू देख्न सक्नुहुन्छ। पछिको ऱ्याकमा चाहिँ तपाईँले कप्सहरू, बोटल्सहरू, पेन्सिल ब्याग्स, अम्ब्रेलाज, वालेट्स, तासहरू देख्न सक्नुहुन्छ। इभन इयरफोन्सहरू पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ वालेट्सहरू पाउन सक्नुहुन्छ जसमा चाहिँ एनिमेको क्यारेक्टर्सहरू बनेको छ र यिनीहरूको प्राइस रेन्ज चाहिँ अराउन्ड 550 जति छ। त्यसपछि तपाईँले पेन्सिल ब्याग्स र तासहरू देख्न सक्नुहुन्छ। एनिमे स्टाइलको तासहरू चाहिँ 120 रुपिज हो भने तपाईँले त्यहाँ युरो र डलर्सको पनि तासहरू भेट्न सक्नुहुन्छ, जुन चाहिँ मैले फिल्म गर्न बिर्सेँ, बट उनीहरूको कस्ट चाहिँ I guess 300 to 400 को अराउन्ड थियो। त्यसपछि तपाईँले अर्को सेक्सनमा देख्न सक्नुहुन्छ एनिमेको सानो सानो स्ट्याचुजहरू, टोय टाइपको स्ट्याचुजहरू त्यहाँ राखेको छ। तिनीहरू चाहिँ 350, 450, अराउन्ड 500 को यस्तो एप्रोक्सिमेटली यति यति रेन्जको नै सबै स्ट्याचुजहरू हो स्मल साइजको चाहिँ। त्यो बाहेक तपाईँले त्यहाँ युनिक खालको क्युबिक्सहरू पनि देख्न सक्नुहुन्छ। तिनीहरू चाहिँ अलिकति I guess over price छ, बट उनीहरू अलिकति युनिक डिजाइन भएकोले पनि अनि हाई क्वालिटीले भएकोले उनीहरूको त्यति प्राइस होला। They are around 3 बाहेक तपाईँले एउटा वाल देख्नुहुन्छ किरिङ्सहरूको, जुन चाहिँ एनिमे मात्र नभएर पिकाचुहरूको नाइफ्सहरू, एनिमेकै नाइफ्सहरू, अनि त्यो बाहेक डोरेमोन, नोबिता, यिनीहरू सबै खालको cartoon related as a whole कार्टुनको नै किरिङ्सहरू पाउन सक्नुहुन्छ। अनि किरिङ्सहरू हेरी हेरी छ, 100 रुपिसको पनि छ, बट 500, 600 रुपिसको पनि छ, डिपेन्डिङ अन their size अनि अभाइलेबिलिटी। नर्मली पाउने किरिङ्सहरूको 100, 120 राखेको छ भए अलिकति युनिक नाइफ खालको, एनिमे टाइपको त्यस्तो खालको किरिङ्सहरूको चाहिँ उनीहरूले 400-500 त्यस्तो पनि राखेको छ। तपाईँले त्यहाँ एनिमे स्टाइलको स्ट्याचुहरू बाहेक अरू खालको स्ट्याचुजहरू पनि पाउन सक्नुहुन्छ, अलिकति युनिक डिजाइनको जुन चाहिँ हत्तपत्ती बाहिर पाउँदैन त्यस्तो खालको पनि त्यहाँ स्ट्याचुजहरू राखेको छ। तपाईँहरूलाई पोस्टर्स मनपर्छ भए त्यहाँ अभियसली एनिमे स्टाइलको पोस्टर्सहरू पाउँछ। स्मल साइजको पोस्टर्सहरू चाहिँ 70 रुपिज हो।
अहिले देखिरहेको स्क्रिनमा यिनीहरू सबै स्मल साइजको पोस्टर्सहरू छ अनि तपाईँले देख्न सक्नुहुन्छ कति धेरै भेराइटी छ यो पोस्टर्सहरूको। ठुलो साइजको पोस्टर्सहरू चाहिँ I guess 140 or 150 रुपिसको थियो। तपाईँले अहिले देखिरहेको स्क्रिनमा चाहिँ यो चाहिँ ठुलो साइजको पोस्टर्सहरू हो। हामी टोटल डिफ्रेन्ट सेक्सनमा जान्छौँ जुन चाहिँ क्लोदिङ, ब्याग, सफ्टवेयर्सहरू इन्क्लुड गर्छ। क्लोदिङ सेक्सनमा हेर्नु हो भने तपाईँले टी सर्ट्स र हुड टाइप्सको फुल स्लिभ टी सर्ट्सहरू पनि पाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ टी सर्टहरूमा युनिक युनिक खालको प्रिन्ट्सहरू छ। त्यसको माथिबाट त्यो फुल स्लिभ खालको टी सर्ट्सहरू चाहिँ अलिक एनिमे टाइपको टी सर्ट्सहरू हो। प्लेन टी सर्ट्सहरू चाहिँ I guess 650 रुपिसको थियो भए हुड्सहरू चाहिँ 1250को थियो। त्यहाँ तपाईँले ब्यागहरू पनि देख्न सक्नुहुन्छ। फर्स्टमा स्क्रिनमा देख्नुभएको ब्याग्सहरू चाहिँ 3000 रुपिस हो भने यो स्मल साइजको साइड ब्याग टाइपको ब्यागहरू चाहिँ 1500 रुपिसको हो। ग्रे र येल्लो कलरको ब्यागहरूको क्वालिटी चाहिँ एकदम राम्रो छ अनि प्राइस पनि त्यही अनुसारले 2500 रुपिस हो। यो बाहेक तपाईँले त्यहाँ स्क्रिनमा देखिरहेको जस्तै क्याप्सहरू र माउस प्याडहरू पनि तपाईँले डिफ्रेन्ट स्टाइलको पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँले एनिमे स्टाइलको पिलो केसहरू पनि पाउन सक्नुहुन्छ। त्यहाँ फिमेल एनिमे, मेल एनिमे सबै खालको पिलो केसहरू बनाएको छ। तपाईँहरू एकदम डाई हार्ड एनिमे फ्यान हो भने त्यहाँ तपाईँहरूले ह्याङ्करचिफ र मास्कहरू पनि एनिमे स्टाइलको पाउन सक्नुहुन्छ। ह्याङ्करचिफ चाहिँ I guess 250 रुपिसको हो अनि मास्क चाहिँ I'm not sure, but I guess it was around 150 rupees. Finally तपाईँले त्यहाँ सफ्टवेयर्सहरू पनि देख्न सक्नुहुन्छ। सफ्टवेयर्सहरूमा चाहिँ मैले खासै एनिमे स्टाइलको कुनै पनि सफ्टवेयर देखिनँ, बट I स पिकाचुको भित्र हुने क्यारेक्टर्स लाइक चार्मिन्डर एन्ड अदर्स, त्यहाँ त्यस्तो खालको सफ्टवेयर्सहरू थियो। Hope you guys like my video, and if you did, then don't forget to give my video a big fat thumbs up अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Also comment down below तपाईँलाई यो भिडियो राम्रो लाग्यो कि लागेन भनेर। यस्तो युनिक पसलहरूमा मैले अर्को भनेको चाहिँ भिगन सप जुन चाहिँ अहिले खोलेको छ रिसेन्टली, त्यसमा अर्को भिडियो बनाउन सोचिरहेको छु। सो तपाईँहरूलाई त्यस्तो भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, सो that मैले अर्को भिडियोको लागि पनि मलाई आइडियाजहरू होस्। अनि प्लिज मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला। मेरो इन्स्टाग्राम यहाँ तपाईँलाई स्क्रिनमा देखिरह होला। सो अब see you in my next video. Till then, goodbye.